नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को घटनापछि देश प्रतिक्रान्तितर्फ अघि बढेको बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनको लागि नवयुग ई बुलेटिन शुभारम्भ गर्दै ओलीले प्रतिगमन हटाएर देश र संविधानलाई मूल बाटोमा ल्याउनु आजको आवश्यकता रहेको बताए। देशमा फेरि एकपटक प्रतिगमन भएको छ। यो प्रतिगमन देशका लागि दुर्भाग्य हो। यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्नु बुद्धिहीनता हो। आगजनी, तोडफोड र लुटपाट क्रान्ति हुन सक्दैन, उनले भने। अहिले विधि प्रक्रिया बिना नै कुर्सीमा बसेर आफूलाई सरकार घोषणा गरिएको ओलीले बताए। यो लोकतन्त्रमाथिको उपहास भएको पनि उनको दाबी छ। असंवैधानिक सरकारले असंवैधानिक तरिकाले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्ने ओलीको धारणा छ। ओलीले अब पुराना पार्टी सकिए भन्ने नसोच्न आग्रह गरे। उनले भने, फेरि पनि आगो लगाएर सरकार बनाउने, फेरि पनि आगोकै भरमा सरकार बन्छ, पार्टीहरूकै सरकार बन्छ। सरकारले छानबिन गर्न भनी बनाएको आयोग अराएको काम गर्न बताएको तयारी संयन्त्र भएको बताए। सो आयोग जनतालाई झुक्क्याउने मुख्यता भएको बताए। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्ना विरुद्ध प्रमाण तयार गर्न चुनौती दिए। आफूभन्दा साढे 3 महिना कान्छी प्रधानमन्त्री कुन जेनजीको सरकार भन्दै ओलीले प्रश्न गरे। उनले भने, जान्नु न सुन्नु, चुनाव लड्नु न होर्नु, कताको सरकार।